विश्व फुटबलका महान खेलाडी लियोनल मेस्सीका छोराहरूले बुबाको पाइला पछ्याउँदै फुटबलमा सफलता हासिल गरिरहेका छन्। हालै मेस्सीका जेठा छोरा थियागो र कान्छा छोरा सिरो मेस्सीले इन्टर मियामीबाट प्रतिष्ठित ड्रिम्स कप 2025 को उपाधि उचालेका छन्। दक्षिण फ्लोरिडामा मेमोरियल डे सप्ताहान्तको अन्त्यमा आयोजित यो प्रतियोगिता बाल फुटबलका लागि विशेष मानिन्छ। प्रतियोगिताको फाइनल खेलमा थियागो र सिरो समावेश टोलीले शानदार जित हात पार्दै उपाधि जितेको हो। यो प्रतिष्ठित युवा प्रतियोगिता हेर्न कीर्तिमानी रूपमा 8 पटकका बालोन्डियोर विजेता मेस्सी पनि आफ्नी श्रीमती सहित मैदानमा पुगेका थिए। कार्यक्रममा थुप्रै प्रतिष्ठित व्यक्तिको सहभागिता रहेको थियो। थियागोले उपाधि निर्णायक खेलमा गोल समेत गरेका थिए, जसले टोलीलाई उपाधि दिलाउन महत्वपूर्ण भूमिका खेलेको थियो। ड्रिम्स कपमा विश्वभरका युवा प्रतिभाहरूको सहभागिता हुने भएकोले यस उपाधिलाई निकै प्रतिष्ठित मानिन्छ। इन्टर मियामी एकाडेमीले पछिल्ला केही वर्ष यता युवा विकासमा विशेष ध्यान दिँदै आएको छ, जसमा मेस्सीका छोराहरूले पनि योगदान दिइरहेका छन्। थियागो र सिरो यसअघि पनि विभिन्न उमेर समूहका प्रतियोगितामा उपाधि जित्दै आएकाले उनीहरूको फुटबल भविष्यप्रति उत्साहजनक संकेत देखिएको छ। मेस्सीका तेस्रा छोरा माटेओ पनि इन्टर मियामी एकाडेमीमै प्रशिक्षणरत छन्। थियागो, सिरो र माटेओ तीनैजना मेस्सीका छोराहरू इन्टर मियामी एकाडेमीमा खेलिरहेका छन्। थियागोलाई विशेषतः रचनात्मक मिडफिल्डरको रूपमा हेरिन्छ। उनले खेल अवधिभर मैदानमा सन्तुलन कायम राख्न र पास वितरणमा विशेष भूमिका खेल्ने गर्छन्। सिरो भने आफ्नो उमेर समूहमा उत्कृष्ट ऊर्जा र खेल पढ्ने क्षमताका लागि चिनिन्छन्। माटेओको खेल्ने शैली केही फरक छ। उनलाई गोल गर्ने क्षमतामा विशेष रुचि छ र टोलीको स्ट्राइकरको भूमिकामा प्रयोग गरिन्छ। उनीहरूको प्रशिक्षणमा मेस्सीले पनि व्यक्तिगत रूपमा चासो दिँदै आएका छन्। लियोनल मेस्सी आफै इन्टर मियामीबाट सक्रिय खेल जीवन अगाडि बढाइरहेका बेला उनका छोराहरू पनि फुटबलमा चम्किन थालेको यो घटनालाई उनका प्रशंसकहरूले विशेष खुसीका साथ हेरिरहेका छन्। तर लियोनल मेस्सीका छोरा हुनु सजिलो भने छैन। यो नामसँग अपेक्षाको भारी बोझ आउँछ। तर थियागो, सिरो र माटेओले यसलाई बोझ होइन, प्रेरणाका रूपमा लिइरहेका छन्। इन्टर मियामीका प्रशिक्षकहरूले मेस्सीका छोरा अत्यन्त अनुशासित, मेहनती भएको बताउँछन्। लियोनल मेस्सीको फुटबल यात्रा पनि एकाडेमी स्तरबाटै सुरु भएको थियो। उनी 13 वर्षको उमेरमा अर्जेन्टिनाबाट स्पेन आएर बार्सिलोनाको लामासिया एकाडेमीमा भर्ना भएका थिए। त्यहीबाट विश्व फुटबलका लागि एक अविश्वसनीय खेलाडी जन्मिएको थियो। आज उनका छोरा पनि ठिक उही उमेरमा एकाडेमी स्तरको सफलताको स्वाद चाखिरहेका छन्। थियागो र सिरोले जितेको ट्रफी हातमा लिएको फोटो मात्र होइन, उनीहरूको खेलका छोटो भिडियो क्लिपहरू पनि सामाजिक सञ्जालमा भाइरल भएका छन्। फुटबल प्रेमीहरूले अब नेक्स्ट मेस्सी भनेर छोराहरूलाई चिन्न थालेका छन्, तर उनीहरूलाई आफ्नो पहिचान बनाउन स्वतन्त्रता दिनुपर्छ। यदि थियागो, सिरो र माटेओले यही गति र मनोबल कायम राखे उनीहरू भविष्यका पेशेवर खेलाडी बन्ने पक्का छ। यद्यपि उनीहरूलाई दीर्घकालीन सफलता प्राप्त गर्न खेल मात्र होइन, मानसिक सन्तुलन, पढाइ र व्यक्तित्व विकासमा पनि ध्यान दिनुपर्छ। ड्रिम्स कप 2025 ले केवल युवा खेलाडीहरूको प्रतिभा उजागर गरेको छैन, यसले मेस्सीका छोराहरूको प्रतिभालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने अवसर पनि प्रदान गरेको छ। थियागो, सिरो र माटेओको यात्रा अझै लामो छ, तर सुरु शानदार छ। लियोनल मेस्सीका पाइला पछ्याउँदै अब उनीहरूको लक्ष्य भनेको त्यही उचाइ पार गर्नु हो, जहाँ बुबाले विश्वलाई चकित पारेका थिए। भविष्यमा थियागो, माटेओ र सिरोले आफ्ना बुबा लियोनल मेस्सीको पाइला पछ्याउँदै पेशेवर फुटबलमा उच्च स्तरसम्म पुग्ने हुन् कि होइनन् भन्ने कुरा अहिलेका लागि खुल्ला प्रश्न नै छ। तर उनीहरूले हालैका दिनमा हासिल गरेको सफलताले उनीहरूभित्र अपार सम्भावना रहेको संकेत दिएको छ। इन्टर मियामीको एकाडेमीबाट ड्रिम्स कप जितेर आफ्नो प्रतिभा प्रमाणित गरिसकेका यी दाजुभाइको यात्रा अब थप चासोको विषय बनेको छ। उनीहरूको आत्मविश्वास, मेहनत र मैदानमा देखिने प्रतिबद्धताले उनीहरू भविष्यमा सम्भावित स्टारका रूपमा हेरिन थालेका छन्। यसअघि पनि मेस्सीका तीनै छोराले एकाडेमी स्तरमा विभिन्न प्रतियोगिताको उपाधि चुमिसकेका छन्।